एमसीसीका मतियार बनेर एमसीसीमा नेतृत्व गर्नेलाई दोहोरो दबाव। एकातिर अमेरिकाको खतरनाक चेतावनी, अर्कोतिर जनताको चेतावनी। एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न सकिँदैन, नेता माधव कुमार नेपाल। एमाले नेता भीम रावलले काङ्ग्रेसलाई लगाए देशका उद्योग धन्दा बेचेको आरोप, अब एमसीसी मार्फत देशै बेच्न खोजेको लगाए आरोप। सभामुखले एमसीसी रोकेको संकेत गर्दै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने सरकारी बिजनेस सभामुखले रोक्न मिल्दैन। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध काङ्ग्रेस बन्यो आक्रामक, एमसीसी रोक्न नपाउने महतोको भनाई। अमेरिकी मन्त्रीको धम्कीले एमसीसी नेपालको हित विपरीत भएको जताततै पुष्टि। एमसीसीकै कारण सत्तारूढ दल गठबन्धन टुट्छ भने टुटोस्, नेकपा एकीकृत समाजवादी पार्टी। प्रचण्डलाई केपी शर्मा ओलीको जवाब, मलाई हटाएपछि एमसीसी पारित हुने सम्झौता गर्नुभएको रहेछ त गर्नुहोस्। एका बिहानै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको केपी शर्मा ओलीलाई फोन, एमसीसी बारे धारणा बनाउनुहोस्। एमसीसीको मतियार बन्दा प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा माओवादी केन्द्र र नेकपा एसका नेताले बैठकमै गरे रामधुलाई, भयो हंगामा। प्रधानमन्त्री शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको जवाब, हामी एमसीसी पास गर्ने पक्षमा छैनौँ। एमसीसी सम्झौताको विवादले सत्ता गठबन्धनमै पर्यो सङ्कट। नेपालका शीर्ष नेताहरूलाई अमेरिकी सहायक विदेश मन्त्रीको फोन, एमसीसी पास गर्न चेतावनी। एजेन्डा विपरीत सभापति शेरबहादुर देउवाले एमसीसीको विषयमा छलफल गराएको भन्दै महामन्त्री विश्वप्रकाश शर्माको आपत्ति। एमसीसी पास गर्न काङ्ग्रेसमा एकमत, गठबन्धनबारे नबोल्न प्रधानमन्त्री शेरबहादुर देउवाको रुलिङ। एमसीसीमा नेतृत्वलाई दोहोरो दबाव, एकातिर अमेरिकाको चेतावनी भने अर्कोतिर नेपाली जनताको जनमतको दबाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईहरुले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला, साथै नो एमसीसी भन्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, अन्ततः एमसीसी बोकेर हिँडेका सत्तारूढ दल तथा प्रतिपक्ष दलका शीर्ष नेताहरूलाई अब जनताले मार्छन् कि अमेरिकाले मार्छ भन्ने यति बेला डर पैदा भएको छ। एमसीसीमा नेतृत्वकर्ताहरूलाई दोहोरो दबाव परेको छ। एकातिर अमेरिकाको चेतावनी छ भने अर्कोतिर जनदबाव र जनमतको दबाव यति बेला नेताहरूले भोगिरहेका छन्। हो दर्शकबिन, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रमुख तीन शीर्ष दलका नेताहरूलाई फोन गरेर अनुमोदनका लागि दबाव दिएसँगै मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्बन्धी विषय थप प्याचिलो बनेको छ। लूले बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसी बारे छिटो निर्णय लिन दबाव दिएका थिए। एमसीसी अनुमोदन नगरेमा चीनको प्रभावमा परेको भनेर आफूहरूले बुझ्ने चेतावनी समेत लूले दिएका छन्। एमसीसीका सम्बन्धमा सत्ता गठबन्धनमा एकमत छैन भने प्रमुख प्रतिपक्षी दल एमाले गठबन्धनले निर्णय गरेपछि मात्र धारणा बनाउने बताउँदै आएको छ। सत्ता घटक दल नेकपा एकीकृत समाजवादीले फागुन 1 गते 77वटै जिल्लामा एमसीसी सम्झौता विरुद्ध विरोध प्रदर्शन गर्ने आयोजना गरेको छ। प्रतिनिधि सभा बैठकको ठिक अघिल्लो दिन सरकारमा रहेको दलले विरोध प्रदर्शन आयोजना गर्नु अर्थपूर्ण रूपमा मानिएको छ। दर्शकबिन, सत्ता गठबन्धनमा रहेका मध्ये बहुमत दल एमसीसी यथास्थितिमा कार्यान्वयनमा लैजान नहुने पक्षमा छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा एमसीसीको विरोध गर्दै आएका छन्। सत्ता गठबन्धनमै रहेका जनता समाजवादी पार्टीले भने एमसीसी स्पष्ट धारणा बनाएको छैन। दर्शकबिन, उक्त पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई एमसीसी सांसदबाट अनुमोदन गर्ने पक्षमा छन् भने अर्का उपाध्यक्ष उपेन्द्र यादव मौन छन्। तर गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा भने जसरी पनि एमसीसीलाई सांसदमा पुर्याउने प्रयासमा लागिरहेका छन्। गठबन्धनमा रहेका मध्ये तीन दलले प्रधानमन्त्री देउवालाई एमसीसी अनुमोदन गराउन सहयोग गर्न नसक्ने स्पष्ट रूपमा बताइसकेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको शीर्ष तीन नेताहरूको बैठकमा पनि प्रचण्ड र माधव कुमार नेपालले अहिले कै अवस्थामा एमसीसी पारित गर्न सघाउन नसक्ने जवाब प्रधानमन्त्री देउवालाई दिएको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रधानमन्त्रीले भने अमेरिकाले दिएको डेडलाइन दुई नेतालाई सम्झाएका छन्। फागुन 16 भित्र एमसीसी सांसदबाट अनुमोदन गराउनु पर्ने अडानमा प्रधानमन्त्री देउवा रहेको उनी निकट स्रोतले बताएको छ। दर्शकबिन, अन्तत आफ्नै समय सीमाको बन्धन र दोहोरो दबावमा नेताहरू परिरहेका छन्। एमसीसीको मतियार बनेपछि दर्शकबिन यति बेला मर्नु न बाँच्नुको स्थितिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा परेका छन्। दर्शकबिन, यस्तो अवस्थामा तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रतिबद्धता अनुसार अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट अनुमोदन गर्न अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लोले फोन गरे लगत्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोग मागेका छन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार माओवादी अध्यक्ष प्रचण्डले एमसीसीमा तपाईँले निर्णय नगरी भएन भन्दै केपी शर्मा ओलीसँग फोन संवाद गरेको बताएका छन्। रिजालका अनुसार केपी शर्मा ओलीले तपाईँले पहिले केपी शर्मा ओलीलाई हटाएपछि पारित गर्छौँ भनेर वचन दिनुभएको रहेछ त हटाइसकेपछि 4-5 महिनामा पारित गर्छौँ भनेर लिखित कागज नै गर्नुभएको रहेछ। अहिले सत्ता चलाइरहनु भएको छ। प्रतिनिधि सभामा 165 सदस्य छन्, पहिले आफूले निर्णय गर्नुहोस्, नेकपा एमाले त निर्णय गरिहाल्छ भन्दै आफ्नो दृष्टिकोण दाहाललाई सुनाउन भनेको समेत बताइएको छ। दर्शकबिन, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बारेमा सबैभन्दा पहिले सत्तारूढ दल स्पष्ट हुनुपर्ने स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन मार्फत प्रतिपक्ष दल एमालेलाई यथास्थितिमा प्रष्ट पार्न गरेको आग्रहको जवाबमा केपी शर्मा ओलीले सत्तारूढ दल पहिले स्पष्ट हुनुपर्ने जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीमबहादुर रावलले सत्तारूढ दल नेपाली काङ्ग्रेसलाई उद्योग धन्दा बेचेको गम्भीर आरोप लगाएका छन्। अब एमसीसी मार्फत देश बेच्न लागेको भन्दै उनले यस्तो बताएका हुन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै पूर्व मन्त्री समेत रहेका नेता भीम रावलले काङ्ग्रेसले उदारवालको हल्ला चलाएर देशको उद्योग धन्दा खतम पारेको आरोप लगाएका हुन्। उनले भनेका छन्, उदारवाल दलको हल्ला चलाएर देशलाई उद्योगधन्दा खतम गरी परनिर्भरता बढाउने पनि काङ्ग्रेस नै हो। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको खुलेर विरोध गरिरहेका छन्। उक्त सम्झौता पास भए विदेशी हस्तक्षेप बढ्ने भन्दै विरोध गरिरहेका नेता भीम रावलले यसअघिका अन्य सम्झौता जस्तै एमसीसी सम्झौताले पनि राष्ट्रिय स्वाधीनता र हितमा आघात पुर्याउने टिप्पणी गरेका छन्। भीम रावलले अगाडि भने, नेपाली काङ्ग्रेसले 1950 को सन्धिको समर्थन कोशी गण्डकी र महाकाली सम्झौता गरी राष्ट्रिय स्वाधीनता र हितमा गरेको घातको इतिहासलाई राष्ट्रिय घाती प्रावधान रहेको एमसीसी सम्झौताको समर्थन गरी फेरि बल्झाउँदैछ भन्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसले 1950 को सन्धि समर्थन कोशी गण्डक र महाकाली सम्झौता गरी बेचेको र राष्ट्रिय स्वाधीनता र हितमा गरेको आघातको इतिहासलाई राष्ट्रघाती प्रावधान रहेकोले एमसीसी सम्झौताको समर्थन गरी फेरि बल्झाउँदैछ। उदारवालाहरूको हल्ला चलाई देशका उद्योगधन्दा खतम पारी परनिर्भरता बनाउने काङ्ग्रेस नै हो भन्दै नेता भीमबहादुर रावलले यस्तो बताएका छन्। दर्शकबिन, यी गद्दार नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एमसीसीको मतियारको उपनाम पाएका नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी यति बेला निकै भारी परेको छ। हो दर्शकबिन, नेता नेपालका आफ्नै नेताहरूले समेत आक्रमणको स्थिति सिर्जना पैदा गर्न थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला मर्नु न बाँच्नुको स्थितिमा गएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका लगायत नेकपा एसका कतिपय नेताहरूले एमसीसीको विरोध गर्दै एमसीसीको मतियार भन्दै बैठकमै झन्डै हात हालाहालको स्थिति सिर्जना पैदा गरेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शकबिन, कतिपय नेकपा एमालेका नेताहरूले समेत प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। त्यसमध्ये नेता भीम रावलले समेत चर्को आलोचना गरेका छन्।
दर्शकबिन, यसैबीच नेकपा एमालेका नेता भीमबहादुर रावलले प्रमुख पार्टीका शीर्ष नेताहरूलाई अमेरिकी मन्त्रीले एमसीसी पास गर्न धम्की र चेतावनी दिएको भन्दै त्यसबारे जानकारी माग गरेका छन्। यदि यसरी धम्की दिइरहेको भए एमसीसीसँगको सम्झौता नेपालको स्वाधीनता र हित स्वाभिमान विरुद्ध भएको स्पष्ट हुने उनको भनाइरहेको छ। उनले सामाजिक सञ्जालमा यस्तो धम्की किन भनेर अनुदान हो कि धम्की भनेर प्रश्न समेत उठाएका छन्।